श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः।
थानीमानी देवी देवता इष्टदेव अष्टनागरले सदा यहाँहरूको रक्षा र कल्याण गरेर जीवन सुख होस् र आँटेको पुगोस्, ताकेको पुगोस्।
ॐ।
म आज अत्यन्तै महत्त्वपूर्ण विषय सधैँको जस्तै लिएर उपस्थित भएको छु र मिथुन राशिका ठुल्ठुला तीनवटा शत्रुको बारेमा, कुन राशिसँगको सम्बन्ध एकदमै खराब हुन्छ, मित्रता, साथी, पार्टनर, व्यापार, व्यवसायका विषयलाई लिएर कुन कुन राशिसँग हामी सजग हुनुपर्छ भन्ने विषयहरू मैले लिएर उपस्थित भएको छु। यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। यसकारणले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवताहरूले यहाँहरूको सदा रक्षा र कल्याण गरून्। र आज मैले विशेष गरेर ज्योतिष शास्त्र अनुसार, प्लान्ट ग्रह अनुसार केही यस्ता शुभ र अशुभका बारेमा बताइएका छन्। यो भिडियोलाई सक्दो सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। र यसै गरी तपाईँको लागि विशेष गरेर कुन कुन राशिसँगको सम्बन्ध तपाईँको खराब हुन हुन्छ, कुन राशि तपाईँका अनुकूल हुन्, यसका बारेमा म विशेष रूपमा केही महत्त्वपूर्ण विषयहरू लिएर उपस्थित भएको छु। मिथुन राशिका केही अद्वितीय विशेषताहरू पनि रहेका छन्। यदि तपाईँ सम्बन्धको ग्रह मानिने बुध अत्यन्त बुद्धिका कारक, बिजनेसका कारक ग्रह हुन्। मिथुन राशि भएका व्यक्ति परिवर्तनशील वायु तत्व र यसै गरी तपाईँको लागि यस राशिका हुने गर्दछन्। यस राशिमा जति पनि व्यक्तिको जन्म हुन्छ ती एउटा यो राशिको जुन चिन्ह छ जुम्ल्याप्रतिको चिन्ह रहन्छ। यिनीहरू धेरै चतुर, बुद्धिमान, चलाख र बिजनेस माइन्ड भएका हुन्छन्। आफ्नो कुराहरू, आफ्ना अन्य कामहरू पनि प्रत्यक्ष रूपमा गर्न सक्ने, कथाहरूमा सुनाउन सक्ने, यिनीहरू ठुलो स्वरमा हाँस्न सक्ने अनेक प्रकारका यीभित्र गुणहरू पनि हुन्छन्। आफ्नो ज्ञान, अन्तर्दृष्टि, अनुभव आफूले भेट्ने मानिसहरूसँग सेयर गर्न चाहन्छन् ताकि यिनीहरूको पनि जीवन राम्रो बनोस् भन्ने। यी व्यक्तिहरू सधैँ नयाँ कुराहरू सिक्दछन् भनेदेखि मिथुन राशिका व्यक्तिहरू, यस्ता व्यक्तिहरू कहिल्यै चिन्तित हुँदैनन्। जीवनप्रति शान्त दृष्टिकोणबाट अगाडि बढ्ने क्षमता अत्याधिक हुन्छ र सधैँ धेरै साथीहरू, सहकर्मी मिलेर बनेको समूहको हिस्सा हुन्छन् र एकदमै मिलनसार पनि हुने गर्दछन्। जसमा आज मैले तपाईँलाई मित्र राशि र शत्रु राशिको बारेमा विशेष रूपमा जानकारी दिनेछु। सबैभन्दा पहिला मैले मिथुन राशिका व्यक्ति जति पनि हुनुहुन्छ शत्रु राशिको बारेमा जानकारी दिनेछु मैले, किनकि तपाईँका केही शत्रुहरू छन्। शत्रुहरूका राशिको बारेमा अन्तमा बताउनेछु, तर पहिला मैले तपाईँको मित्रताको राशिको बारेमा बताउनेछु। मिथुन राशिका व्यक्ति मेष राशिका व्यक्तिसँग निकै गहिरो मित्रता हुन्छ। यिनीहरू धेरै जीवन्त आत्मीय विश्वास र गतिशील बन्धन सेयर गर्न सक्दछन्। एकअर्काप्रतिको अत्यन्त मेल खान खोज्ने कुराहरू, धेरै कुराहरू यिनको मित्रता, व्यापारमा, व्यवसायमा, प्रेम जीवनमा दुवैलाई एकदमै रमाइलो गर्ने, अत्यन्त साथ सहयोगहरू गरिदिने, अत्यन्त शक्तिको वृद्धि हुने गर्दछ। एकअर्काप्रति एकअर्कालाई खुलेर बलबाट, पैसाबाट, बुद्धिबाट सहयोग गर्ने गर्दछन्, जसका कारणले तपाईँका मेष राशिका साथीहरू जीवनमा केही नयाँ गर्न, नयाँ अनुभूतहरू, अनुभवहरू बटुल्न सधैँ तयार रहने गर्छन् र जसका कारणले तपाईँको मेष राशिसँगको मित्रता सधैँ एउटा रचनात्मक, एउटा जादुमय भएर अगाडि बढ्छ, जसका कारणले तपाईँलाई दुवैलाई खतरासँग खेल्न पनि मनपर्छ भन्ने, तपाईँ एक आपसमा चिन्तित कुनै पनि चिन्ता नरहने, एकअर्कालाई सहयोग गर्ने, यही बिचमा चाहिँ कुनै चिन्तित नरहने, विशेष गरेर सजिलैसँग सम्पर्कमा जोडिने, समस्याको समाधान गर्न सक्ने शक्ति दुवैलाई रहन्छ। यसका कारणले गर्दा तपाईँको साथीहरूले जीवनप्रति तपाईँको खुल्ला साहस, आँट, दृष्टिकोणबाट कदर गर्ने, तपाईँको जीवनमा धेरै कुराहरू ह्यान्डल गर्न सक्ने धैर्यता पनि यिनीहरूलाई सम्मान गर्नु, तपाईँ दुवैको बिचमा तपाईँको व्यक्तिगत मनोरञ्जन, आकर्षण, गतिविधिमा सामेल हुने तपाईँको मेष र मित्रता सधैँ रहन्छ एकअर्काप्रति। मिथुन राशिको एकदम एकअर्काको कमजोरी व्यवस्थापन गर्न सक्ने, सुधार गर्न सक्ने यी दुई बिचमा अत्यन्त राम्रो रहन्छ। अब मिथुन राशिसँग विशेष गरेर हामीले एकअर्कासँगको तपाईँको लागि जस्तै मेष राशिसँग मिथुन राशिको सम्बन्ध भने अब यहाँ विशेष गरेर केही मित्र राशि तपाईँको मेष, मिथुन, सिंह, तुला, धनु, कुम्भसँग उत्तम रहन्छ भने मिथुन राशि पनि यस राशिमा पर्ने गर्छ। यी दुईजनाको मेष, मिथुन र मिथुनसँगको सम्बन्धमा एकअर्कासँगको सम्बन्ध राम्रै रहन्छ। दुवै उच्च आत्माका हुन्छन् र सधैँ रमाइलो गर्ने र यसै गरी आफ्नो मित्रता, साथीभाइ, व्यापार, व्यवसाय, काम हरेक क्षेत्रमा सजिलै एकअर्कालाई साथ दिएर निभाउन सक्ने अत्यन्त बुद्धि चतुर भएका, बिजनेस माइन्ड भएका दुवै एकअर्कालाई मिथुन राशिसँगको सम्बन्ध प्रायः तपाईँको लागि राम्रो हुन्छ र साथीहरू यिनको प्रगति विषय देखेर जलिरहेका हुन्छन्, तर परिस्थितिमा अत्यन्त राम्रो सफल हुन सक्ने, हर समस्याको समाधान निकाल्न सक्ने हुन्छ। र जबसम्म तपाईँ एक अर्काप्रतिको सहमति हुनुहुन्न तबसम्म कुनै पनि एक अर्कालाई नछोड्ने, एक अर्काप्रतिको मित्रता अत्यन्त उत्तम भन्ने भएको कारणले आफ्नो छलफलबाट बसबाट हट्नुपर्छ, अलिकति रिसलाई कन्ट्रोल गर्नुपर्छ। सबैमा राम्रो भावनाका साथ अगाडि बढ्न सक्ने क्षमता हुन्छ। तपाईँले मित्र को नयाँ कुराहरू सेयर गर्न सक्नुहुन्छ। तपाईँको लागि एक दुवैले एक दुसराले सहयोग गर्छन्, दुवैको मन एकदमै राम्रो हुन्छ। अब अर्को कुरा, सिंह राशि पनि तपाईँको लागि शुक्र र यसै गरी सूर्य र बुध एकदमै मित्रता रहन्छ। मिथुन राशिका व्यक्तिलाई सिंह राशिका व्यक्तिहरूसँग पनि सम्बन्ध अत्यन्त उत्तम, अत्यन्त राम्रो, मित्रता, प्रेम, कारोबारमा, व्यापारमा, व्यवसायमा, कल कारखानामा अत्यन्त उत्तम उत्तम साथी बन्न सक्नुहुन्छ। तपाईँको लागि एक अर्काप्रतिको धेरै प्रशंसाहरू प्राप्ति हुन्छन्। एक आपसमा तपाईँको लागि साथीहरूको लागि अत्यन्त उत्तम मायालु हुने गर्दछन्। दुवै बिचमा तपाईँसँगको धेरै कुराहरू बुझ्न सक्ने, एक अर्काप्रति हाँस्न सक्ने, एकअर्काको दुःखलाई सहयोग गर्न सक्ने, यी सबै भावना सम्भावनाहरू हुन्छन्। र यस कारणले गर्दा सिंह राशि को विषयमा हामीले कुरा गर्दा यो एक विशेष गरेर अग्नितत्व राशि हो, जसका कारणले गर्दा एक दुसरालाई चाहिँ अत्यन्त बलियो मानिन्छ र धेरै सक्रिय भएर अगाडि बढ्न सकिन्छ। बल बुद्धि दुवै क्षेत्रबाट दुवै बिचमा चाहिँ तपाईँको लागि दुवैले विभिन्न गतिविधिबाट आनन्द लिन सक्ने योगहरू एकअर्कालाई दिन सकिने, तपाईँको बिचमा ऊर्जा खेर जान नदिने विभिन्न गतिविधिमा सामेल हुने अत्यन्त उत्तम मानिन्छ। यी दुवै बिचमा प्रेम जीवनलाई लिएर, वैवाहिक जीवनलाई लिएर, साथीलाई लिएर हरेक क्षेत्रमा चाहिँ तपाईँ दुवैजनाको एकदम अत्यन्त उत्तम रहन्छ। निसन्देह तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, राम्रो साथी बन्न सक्नुहुन्छ, जसका कारणले गर्दा तपाईँको भविष्य अत्यन्त उत्तम शुभ फलको प्राप्ति हुने गर्दछ। र यसै गरी तुला राशिसँगको, मिथुन र तुला राशिसँगको सम्बन्धमा पनि एक अर्कासँगको सम्बन्धमा अत्यन्त उत्तम। तुला र यसै गरी मिथुन राशिको मित्रता अत्यन्त प्रसन्नदायक हुन्छ। तपाईँको तीखो टिप्पणीहरूमा राम्रो हुन्छ। तपाईँ कुनै पनि विषयमा अत्यन्त छलफल गर्न माहिर हुनुहुन्छ। दुवै पक्ष तपाईँ घन्टौँ घन्टौँसम्म कुरा गर्न सक्ने, घन्टौँसम्म चल्न सक्ने, तपाईँ दुवै बिचको आपसी सहमति धेरै नै राम्रो र आँट बल पराक्रमका साथ अगाडि बढ्न सक्ने, एक अर्काप्रतिको तपाईँको लागि राम्रो परिवर्तन गर्न सकिने, दुवै साथीहरूसँगको सल्लाह सुझाव योजना तपाईँको लागि अन्तमा गएर विभिन्न योजनाहरू कार्यबन्धहरू तपाईँका लागि अत्यन्त योगहरू देखिन्छन् र विभिन्न कार्डहरूको छनौट गर्न सकिने तपाईँको भविष्य अत्यन्त उत्तम र उज्जवल मान्ने गरिन्छ। सिंह र तुला, यसै गरी तुला राशि र मिथुन राशिका सम्बन्ध। अब धनु र मिथुन राशिको सम्बन्धमा पनि तपाईँको लागि फरक फरक दिशाबाट अनेक कुराहरू यी व्यक्तिमा ज्ञान, बुद्धि, विवेक, व्यापार, धार्मिक सबै कुराहरूमा अनुसार दैविक दुवैको यो एकदमै आकर्षण र एकअर्काप्रतिको विपरीत विरोधमा पनि घनिष्ठता मित्रता बाधा पर्दैन र तपाईँ एक राम्रो मित्र र मित्र साथी बन्न सक्नुहुन्छ। पार्टनरमा पनि तपाईँको धनु राशिको साथसाथ मिथुन राशिका व्यक्तिलाई हरेक चिजमा मद्दत पुग्ने कार्यहरू हुन सक्छन्। विशेष गरेर हरेक चिजको रिसर्च गर्न सक्ने क्षमता, सबै फरक तरिकामा परिस्थितिको विश्लेषण र मूल्याङ्कन गर्न सक्ने, समस्याको शुद्धता गहिराइमा हेर्न सकिने, समस्याको समाधान निकाल्न सकिने, ठुलो तस्बिरमा रुचि राख्ने, तपाईँ एकदमै आसमानमा उड्ने रुचि राख्ने, एकअर्कालाई सहयोग गरिदिने, दुवै बिचमा आफ्नो भिन्नतालाई हटाएर, रिसलाई हटाएर अगाडि बढ्नुभयो भने यी दुई बिचमा यात्रामा होस्, काममा होस्, व्यापारमा होस्, शिक्षामा होस्, हरेक क्षेत्रमा मित्रतादेखि लिएर एकअर्काप्रतिको बलियो सम्बन्ध विकासको योग बन्छ। र यसै गरी।